अब धेरैले कमेन्ट गर्नुहुन्छ है, भ्याक्सिन दिएको दोस्रो दिनमै हाम्रो त सिआरडी लाग्यो, हाम्रो त चल्लाहरूले छ्याकछ्याक गरेको दोस्रो दिनदेखिबाट 4-5 दिनसम्म अझ बेस्ट केयरिङ गर्नुपर्छ भन्छु। औषधिहरू मान्छेले खायो भने पनि निन्द्रा लाग्ने, चक्कर आउने यस्तो हुन्छ, ज्वरो सुस्त जस्तो देखिन्छ। अनि पहिलो भ्याक्सिन बच्चाहरू हुन्छ, एन्टिबायोटिक हो यो डोज जस्तै हुन्छ। त्यति बेला यिनीहरूको अवस्था कस्तो हुन्छ भनेपछि कमजोर, सुस्त, यहाँ ग्यास भयो, हावाको आवाजावत भयो है, यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो चल्लाहरूमा धेरै जसो सिआरडी लाग्ने सम्भावना धेरै। Guys good morning, welcome to our new vlog. फेरि पनि स्वागत छ राजेश पोल्ट्री फार्ममा। आज चाहिँ डे 8 हो है। आज 8 दिनको मेरो चल्लाहरू चिक्सहरू भइसक्यो। तर आज मौसम भन्ने एकदमै है चिसो पनि छ होइन, त्यही भएर अलिअलि छिटो यो सिमसिमे पानी पनि परिरह, थोरै थोरै न मसिनो मसिनो परिरहेछ। यहाँ पानी भरिसक्यो। अब यो हिजो भ्याक्सिन दिएको अनि आज चाहिँ चल्लाहरूलाई चिसो लाग्यो भने त यो चाहिँ छिकछिक गर्ने चाहिँ लागिजान्छ। आज यो चिसोले यतातिर थुप्रिसक्यो होइन। आज मैले पुरा भेन्टिलेसन छोड्ने गरेको छु, किन भनेपछि हिजो चाहिँ गर्मी थियो, अति नै गर्मी यताउता भएको कारणले गर्दाखेरि चाहिँ मैले पुरा भेन्टिलेसन खोलेको थिएँ। तर आज सिमसिमे पानी पर्दैछ, हिजो भ्याक्सिन दिएको। अब यस्तो अवस्थामा भ्याक्सिन दिएको दोस्रो दिन होइन सिआरडी छिकछिक लाग्ने, यो घ्यार घ्यार हुने समस्या प्रायः यो चाहिँ हाम्रो पोल्ट्री फार्मको साथीभाइहरूलाई जसलाई पनि हुन्छ क्या है। त्यही भएर यस्तो अवस्थामा चाहिँ अब धेरै अब के हुन्छ भनेपछि यो सिआरडीको रोग लाग्ने है, केही न केही रोग लागिरहेको हुन्छ, छिकछिक गर्ने, घ्यार घ्यार हुने, यो चाहिँ बच्चा बच्ची र हाम्रो चल्लाहरूलाई बेबीहरूलाई चाहिँ लागिरहन्छ भ्याक्सिन दिएको दोस्रो दिन अलरेडी है। तर अब मौसम पनि यस्तै छ है, अनि फेरि कि त धेरै गर्मी भएपछि या त धेरै चिसो भएपछि चाहिँ यो भइहाल्छ क्या है। यो चाहिँ पहिलो भ्याक्सिनमा दिएको हुन्छ, यो प्रत्येकको हुन्छ। यो 7देखि 8देखि लगेर 11 दिनको भित्रमा यो देखा परिहाल्छ जसकोमा पनि है। तर मेरो चाहिँ अहिलेसम्म देखिएको थिएन, तर आज एकदमै चिसो छ है। त्यही भएर चाहिँ मैले यो भेन्टिलेसनलाई माथि गर्नुपर्ने हुन्छ। अहिले भेन्टिलेसन माथि गऱ्यो भने चाहिँ ब्रदरले कमेन्ट गर्नुभएको थियो है, अब सर मेरो नि तपाईँको सँगैको चल्ला छ, तर मेरो चल्लाहरूलाई सिआरडीको लक्षण देखिएको छ, के गर्ने होला भनेर कमेन्ट गर्नुभएको थियो। अब सँगसँगै हो, तर मेरो चाहिँ अब राम्रै छ, भेन्टिलेसन पनि व्यवस्था राम्रै छ है, ओस पनि सुक्खा छ। तपाईँको चाहिँ के गर्नुभएको छ है? अब यो चाहिँ एकदमै खोरमा चाहिँ एकदम राम्रो व्यवस्थापन गऱ्यो भने चाहिँ यस्तो हुँदैन हुन चाहिँ। अब तपाईँको चाहिँ के भयो है? अब यस्तो भइसकेपछि अब के गर्ने त भन्ने कुरामा चाहिँ है, अब घर घर आवाज आउने, सिगान बग्ने, सुन्निने वा सास फेर्न गाह्रो देखिनु, यो चाहिँ होइन सिआरडीका लक्षण हुन्। यस्तो अवस्थामा चाहिँ धेरै गाह्रो पनि हुन्छ है। अब तर सही समयमा उपचार र हेरचाह यसलाई गर्न सकेन भने चाहिँ पछि चाहिँ धेरै गाह्रो हुन्छ। 8 दिनको हो यो चल्ला चाहिँ मेरो, अनि तपाईँको पनि 8 दिनको भयो होला है। अनि 8 दिनको सानै उमेरमा चाहिँ यस्तो देख्नु चाहिँ होइन, अब के हुन्छ, तापक्रम असन्तुलन हुनु, एमोनिया ग्यास बन्नु है, भेन्टिलेसनको कमी हुनु, अनि अर्को चाहिँ के हुन्छ भने चाहिँ ह्याचरीबाटै आएको सङ्क्रमण हुन पनि सक्छ है त, किनकि यो सानो बेलामा चाहिँ अलिक गाह्रै हुन्छ है। अब यस्तो अवस्थामा चाहिँ के औषधि दिने त भन्दाखेरि चाहिँ तपाईँको एन्टिबायोटिकमा चाहिँ सिआरडीको लागि डक्सिसाइक्लिन छ है, वा टाइलोसिन डक्सिसाइक्लिनको कम्युनिकेसन औषधि एकदमै प्रभावकारी हुन्छ। यो चाहिँ एकदमै असर गर्छ है। यो टाइलिसिन र डक्सिसाइक्लिनको चाहिँ कम्युनिकेसन गरायो भने चाहिँ एकदमै यसले चाहिँ एकदमै असर गर्ने भएकाले यही दिँदा एकदम बेस्ट हुन्छ। दिन्छु है। मेरो दिने औषधि चाहिँ यो मनतातो पानीमा रिस्पोमिन दियो भने चाहिँ झट्टै ठिक। छाती सफा गर्न र सास फेर्न सहज बनाउनमा चाहिँ है, त्यही हो, मैले भने नि त रिस्पोमिन्ट, त्यही हो, राम्रो हुन्छ यो चाहिँ। यसले चाहिँ नि राम्रो दिन सक्नुहुन्छ। भिटामिन सी र इलेक्ट्रोलाइट चल्लाको तनाव घटाउन वा इम्युनिटी बढाउन बिहान वा दिउँसोको पानीमा चाहिँ भिटामिन सी र है अब त्यो अर्को चाहिँ इलेक्ट्रोलाइट्स दिन सक्नुहुन्छ तपाईँले चाहिँ। महत्त्वपूर्ण कुराकानी चाहिँ के हो भन्दाखेरि औषधि दिनु अगाडि है अब एकचोटि भेटनरीमा गएर सोधिहाल्नु होला है, कसरी दिने, के गरेर दिने। मनतातोमा दिँदा चाहिँ अब बिहान र साँझतिर दिँदाखेरि चाहिँ मनतातो पानी दिने है, अनि भेन्टिलेसन राम्रो गराउने, अनि चाहिँ अब सोतर अथवा भुसलाई सुक्खा राख्ने है, भिजेको सोतरलाई हटाउने, अथवा एमोनिया ग्यास आएको छ भने चाहिँ एकदमै गिलो ओसिलो एमोनिया ग्यास छ भने त्यो भुसलाई हटाइदिनु, नयाँ भुस थप्नु के है। यदि ओसिलो मात्रै छ भने माथिबाट नयाँ भुस थप्दा हुन्छ, सुक्खा बनाउनु पर्यो। अनि अर्को चाहिँ तपाईँको तापक्रम पनि सन्तुलन गर्नु पर्यो है। अब यहाँ चाहिँ 8 दिने चल्लालाई चाहिने उपयुक्त तापक्रम लगभग है 29 देखि 31 डिग्री सेल्सियस चाहिँ चाहिन्छ यो बेलामा चाहिँ। अनि तपाईँले चाहिँ के गर्नु पर्यो भने चाहिँ स्प्रे बाफ गर्नु पर्यो। खोरभित्र ग्यास र कीटाणु मार्नका लागि भेटनरीबाट पाइने है अब स्प्रे चाहिँ यो किराहरू मार्ने है, सङ्क्रमण। एलोभेरा, युकलिप्टस, मसिनाको तेल मनतातो पानीमा होइन मिसाएर खोरको माथिल्लो भागमा स्प्रे गरिदिनु भयो भने चाहिँ चल्लालाई सास फेर्न सहज हुन्छ है। यो चाहिँ अब तपाईँले स्प्रे गरिदिनु पऱ्यो। अब यो अवस्थामा चाहिँ तपाईँले ढिला नगरिकन है सबै कुराहरू व्यवस्थापन गरिदिनु होइन, ठिक हुन्छ। यदि यो फर्स्टै स्टेपमा यस्तो भयो भने सेकेन्ड हप्ता, तेस्रो हप्ता, दोस्रो तेस्रो हप्तामा पनि फेरि देखिने सम्भावना हुन्छ। त्यही भएर यसलाई चाहिँ एकदमै केयर गर्नु होला। मलाई चाहिँ यही राम्रो लाग्छ, तपाईँकोतिर चाहिँ के छ त्यही के भन्छु भनेपछि चाहिँ है, अब यो चाहिँ हामी भ्याक्सिन दिएको दोस्रो दिनदेखिबाट 4-5 दिनसम्म अझ बेस्ट केयरिङ गर्नुपर्छ भन्छु क्या म चाहिँ। किन भनेपछि हाम्रो चल्लाहरू छ नि, हाम्रो चल्लाहरू जब हामी भ्याक्सिन दिन्छौँ नि है, अब यो एउटा भ्याक्सिन भनेको हाई डोजको एन्टिबायोटिक हो क्या, एन्टिबायोटिक हो हाई डोजको जस्तै। अब यति बेला कस्तो हुन्छ भने जस्तै हाई डोजको औषधिहरू मान्छेले खायो भने पनि निन्द्रा लाग्ने, चक्कर आउने यस्तो हुन्छ नि त, अलिक कमजोर सुस्त जस्तो देखिन्छ क्या है। यिनीहरूलाई पनि हामीले जब यो दिन्छौँ नि, भ्याक्सिन दिन्छौँ नि, पहिलो भ्याक्सिन बच्चाहरू हुन्छ, एन्टिबायोटिक हो यो चाहिँ हाई डोज जस्तै हुन्छ। यति बेला यिनीहरूको अवस्था कस्तो हुन्छ भनेपछि कमजोर सुस्त है, अलि धेरै हिँड्न चल्न नसक्ने अवस्थाको खालको हुन्छ क्या है। त्यति बेला चाहिँ अब यो एमोनिया ग्यास भयो, हावाको आवाजावत भयो है, यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो चल्लाहरूमा धेरै जसो सिआरडी लाग्ने सम्भावना धेरै हुन्छ। कमजोर अवस्थामा अथवा सुस्त भएको अवस्थामा चाहिँ यो सिआरडीले एकदमै धेरै समात्छ। अब धेरैले कमेन्ट गर्नुहुन्छ है, भ्याक्सिन दिएको दोस्रो दिनमै हाम्रो त सिआरडी लाग्यो, हाम्रो त चल्लाहरूले छ्याकछ्याक गर्छ है, अनि फेरि आवाज निकाल्छ, सास फेर्न गाह्रो गर्छ भन्नुको कारणै त्यही हो क्या है। भ्याक्सिनको एन्टिबायोटिक दिँदाखेरि चाहिँ, यो भ्याक्सिन दिँदाखेरि चाहिँ सुस्त अवस्थामा भएको बेला हाम्रो चल्लाहरू, अनि फेरि है अब भेन्टिलेसनको व्यवस्था राम्रो नभएपछि, ओसको भुसको सोतरको है गिलो ओसिलो छ भनेपछि त्यतिखेर भुसको पनि व्यवस्थापन राम्रो नभएपछि यस्तो अवस्थामा चाहिँ हाम्रो भ्याक्सिन दिएको दोस्रो तेस्रो चौथो दिनमा चाहिँ हाम्रो चल्लाहरूलाई के हुन्छ त, सिआरडी अथवा छिकछिक गर्ने, घ्यार घ्यार गर्ने है, सास फेर्न नसक्ने, यो एमोनिया ग्यास यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। सबै कुराहरू व्यवस्थापन राम्रोसँग गर्नुपर्छ है। त्यही भएर यस्तो अवस्थामा चाहिँ तपाईँहरूको भ्याक्सिन दिएको, हामीले त भ्याक्सिन दिया हो है, हामीले त भ्याक्सिन दिया हो, बिरामी नहुनु पर्ने चल्लाहरू चाहिँ भ्याक्सिन दिएपछि किन बिरामी हुन्छ, किन यस्तो हुन्छ त, सिआरडी किन लाग्छ त भन्छन् नि, हो त्यही भएर हो। यो चाहिँ यो औषधिले भ्याक्सिन दिएपछि बिरामी हुन्छ भन्ने होइन। धेरैको मान्यता के छ भने चाहिँ भ्याक्सिन दिँदाखेरि बिरामी हुन्छ, म त भ्याक्सिन पनि दिन्न भन्ने खालको हुन्छ। यो भ्याक्सिन चाहिँ दिनैपर्छ है, किन भनेपछि भोलि बिहान ठुलो रोग नलागोस् है, गोम्रो अनि खेत यस्ता रोगहरू नलागोस् भनेर हामीले एन्टिबायोटिक दिने हो क्या है। यस्तो एन्टिबायोटिक दिएको बेला यिनीहरू सुस्त भएको अवस्थामा चाहिँ रोगले आक्रमण गर्ने हो, एमोनिया ग्यासले अथवा यो सिआरडीले धेरै आक्रमण गर्छ क्या चल्लाहरूलाई चाहिँ। त्यही भएर चाहिँ हामीले राम्रो व्यवस्थापन गर्नुपर्छ। यतिखेर भ्याक्सिन दिइसकेपछि राम्रो केयरिङ गर्नुपर्छ 4-5 दिनसम्म। अब तब मात्र हाम्रो चल्लाहरूलाई केही हुँदैन क्या है। अब मसँगै हालेका चल्लाहरू छन् कतिपय साथीहरूका, उनीहरूले पनि कमेन्ट गर्नुहुन्छ तपाईँसँगै हालेका चल्लाहरू तपाईँको त केही पनि भएको छैन है, अनि हाम्रो चाहिँ सिआरडीले समात्यो यस्तो भयो भन्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ अलि केयरिङ गर्नु पर्यो, भेन्टिलेसनको राम्रो व्यवस्था गर्नु पर्यो, अनि फेरि चाहिँ तपाईँको भुस सोतरलाई राम्रो व्यवस्थापन गर्नु पर्यो, अनि दाना पानीको पनि यतिखेर सफा सुग्घर है, अनि फेरि सफा हुनु पर्यो, सबै कुराहरू, सबै कुरा क्लियर हुनु पर्यो कि कुनै पनि कारणले चल्लाहरूलाई इफेक्ट नपरोस्। जस्तै कि अब एन्टिबायोटिक दिएको बेला यस्तो सुस्त अवस्थामा चाहिँ अलि बेस्ट केयरिङ गर्नु पऱ्यो क्या 4-5 दिन। त्यसपछि चाहिँ अलि सम्भावना, त्यसपछि एकचोटि सिआरडी लाग्यो नि तपाईँको, त्यो सिआरडी फेरि न दौडिन बेर हुँदैन क्या, राम्रोसँग सन्चै हुँदैन। तपाईँले जुन लट हाल्नुहुन्छ नि, पहिलो लटमा तपाईँको चल्लालाई सिआरडी लाग्यो भनेपछि फेरि 1-2 हप्तापछि फेरि देखिन थाल्छ त्यो अवस्था चाहिँ। त्यही भएर भ्याक्सिन दिएको 3-4 अथवा 4-5 दिनसम्म चाहिँ बेस्ट केयरिङ गर्नुहोस्, त्यसपछि तपाईँको चल्लाहरूलाई केही पनि हुँदैन है। पहिलो हप्ता तपाईँले सिआरडीबाट जोगाउन सक्नुभयो भने यो भ्याक्सिन दिएको दिनबाट, त्यसपछि तपाईँको चल्लालाई बचाउन चाहिँ सिआरडीबाट बचाउन आफै थाहा पाइहाल्नुहुन्छ क्या त्यसपछि चाहिँ। त्यही भएर चाहिँ यतिखेर बेस्ट केयरिङ गर्नुपर्छ हाम्रो चल्ला। ब्रदरले कमेन्ट गरेको रिप्लाई दिएको है। यसमा चाहिँ मैले आज है। युट्युबमा चाहिँ अब धेरै सब्सक्राइबर पनि छैन है। अब साथ र सपोर्ट तपाईँहरूको चाहिएको छ साथीहरू, साथ र सपोर्ट गर्न भने नबिर्सिनु होला। युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, म सबैको रिप्लाई दिने प्रयास गर्नेछु। सो गाइज, आजको डे 8को भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो गाइज, अर्को नेक्स्ट भ्लगमा डे 9मा फेरि भेटौँला। Okay, bye bye.